हजुर।
तपाईँलाई आइपिएल जर्नी कस्तो रह्यो व्यक्तिगत?
I think समग्रमा हेर्दा चाहिँ राम्रै भयो। अब कम चान्स पाएँ खेल्न, तर पनि अब लास्ट इयरको अब त्यो कम्पेरिजनमा चाहिँ अहिलेको पालि धेरै गेम नै खेलेँ, तर त्यो एउटा बिलिफ चाहिँ बिल्ड भइरहेछ। तर स्टिल अब हाम्रो टिममा चाहिँ अब लाइक भनौँ न, त्यो एउटा ब्याट्सम्यानको खाँचो पर्नाले चाहिँ समटाइम्स म बाहिर बस्नु पऱ्यो, तर it was for team, so very happy with the performance, आफ्नो पनि आफ्नो टिमसँग पनि। एन्ड लास्ट टाइम लास्टमा आउनु र अहिले आएर थर्ड पोजिसन पाउनु चाहिँ I think it's unbelievable.
अहिले थर्ड पोजिसनमा आफूले चाहिँ कति कन्ट्रिब्युट गर्यो जस्तो लाग्छ तपाईँलाई?
I think अब सबैजनाको कन्ट्रिब्युसन त्यस्तै नै हुन्छ होइन। अब कुनै न कुनै म्याचमा मेरो पनि त्यस्तै कन्ट्रिब्युसन रह्यो होला, कुनै पर्टिकुलर मोमेन्टमा रह्यो होला। So yeah, it was really nice कि किनभने अब यो एउटा राम्रो टफ च्यालेन्ज थियो मेरो लागि पनि, किनभने IPL is such a big thing, अब सबैजनालाई थाहा छ, वर्ल्ड बिगेस्ट लिग हो र त्यहाँ चाहिँ अब आफूलाई प्रमाणित गर्नु अनि अप एन्ड डाउन्स हुन्छ, तर पनि अब ओभरअल चाहिँ राम्रै नै भयो।
तपाईँले पोहोरको सिजनमा चाहिँ लास्ट तिनवटा म्याच खेल्नुभयो, लास्ट राउन्डका म्याचहरू खेल्नुभयो।
हजुर।
अहिले चाहिँ सुरुको राउन्डका म्याचहरू धेरै खेल्नुभयो होइन? त्यो सुरुको राउन्डको म्याचहरूमा चाहिँ म्याच टेम्परमेन्ट प्रेसर कस्तो हुँदो रहेछ?
प्रेसर चाहिँ त्यस्तो केही खासै हुँदैन, किनभने it's a टिमको डिसिजन, हजुरमाथि त्यति बिलिभ गर्नुभएको छ र अब किनभने उहाँहरूलाई थाहा छ कि अब कुनै पर्टिकुलर पिचमा चाहिँ अब ब्याट्सम्यानलाई नखेलाएर बोलरलाई खेलाउन मिल्छ भने अब they were going with me। अनि समटाइम्स किनभने हाम्रो अब यस्तो भइसक्यो थियो कि ओभर हाम्रो त्यो लोकल कोटामा नै अलरेडी दुईवटा लेग स्पिनर थियो, सो त्यसले गर्दा चाहिँ अलिक चान्सेसहरू कम नै हुन्छ खेल्ने। तर पनि मैले 6 गेम खेल्न पाएँ, किनभने बिङ ए फरेन प्लेयर अनि त्यो माथि पनि लेग स्पिनर अनि आफ्नो टिममा पनि अलरेडी लोकल प्लेयरहरू लेग स्पिनर हुँदाहुँदै पनि आफूले चान्स पाउनु भनेको राम्रो नै हुन्छ। लास्ट इयर चाहिँ हामी बाहिर भइसकेको थियौँ र त्यसपछि चान्स पाएको थिएँ, त्यति बेला पनि राम्रो भयो। अहिले चाहिँ बिचबिचमा चान्स पाइरहेको थिएँ, कहिले राम्रो गरेर पनि बाहिर हुनु परेको थियो र त्यो टिमको एकदम अब टिमलाई जे राम्रो चाहिरहेको थियो, I think उहाँहरूको डिसिजन एकदम सराहनीय नै हुनुपर्छ र त्यो एउटा जुन डिसिजनहरू हाम्रो टिम म्यानेजमेन्टले लियो, त्यसैले गर्दा चाहिँ अहिलेको पालि हाम्रो दिल्लीको टिम चाहिँ लास्टभन्दा थर्ड पोजिसन हो।
अबको प्लान के छ?
अब चाहिँ अब फ्यामिली टाइम, अहिले धेरै समयपछि अब फ्यामिली टाइम पाएको छु, सो अलि फ्यामिली टाइम नै हुन्छ।
अनि प्रधानमन्त्री कप खेल्ने नखेल्ने के छ प्लान?
अहिले म रेस्टमा नै हुन्छु, किनभने अलि मेरो अलि हल्का ब्याक पेन पनि छ, सो त्यो क्यारी गरेर अब एकदमै हतार गरेर खेल्यो भने we have got some tour अब आउने टाइममा नेपालको लागि नै, सो म रेस्ट पनि गर्छु र अलि त्यो रिह्याबहरूमा पनि आफ्नो ध्यान दिइरहेको छु।
तपाईँले चाहिँ लगभग वर्ल्डका सबैजसो फ्रेन्चाइज लिगहरू खेल्नुभयो होइन, आइपिएल चाहिँ के फरक छ त्यसमा?
फरक चाहिँ अब लाइक you get to कस्तो भनौँ, अब त्यहाँ स्पिन बोलरहरूलाई राम्रो खेल्ने ब्याट्सम्यानहरू धेरै नै हुन्छ होइन, अनि त्यो चाहिँ एकदम त्यसको एउटा इन्भाइरोमेन्ट नै छुट्टै हुन्छ आइपिएल भनेपछि होइन, किनभने it's a toughest league वर्ल्डमै होइन, किनभने हजुरले ब्याट्सम्यान पनि त्यस्तै भेटाउनुहुन्छ, हजुरले बोलर पनि त्यस्तै भेटाउनुहुन्छ, एन्ड यो लाइक सबैलाई नै थाहा छ IPL it's a big franchise अब वर्ल्ड क्रिकेटमै, सो त्यो एउटा छुट्टै नै छ कि like IPL, that's why IPL is number one अब होइन वर्ल्डमा। सो एउटा इन्भाइरोमेन्ट अनि त्यहाँको चाहिँ जुन क्रिकेटको जुन वातावरण छ र जुन एउटा स्ट्रक्चर छ, डोमेस्टिक स्ट्रक्चरदेखि नै जुन उहाँहरूले अहिलेसम्म आइपिएललाई यहाँ पुऱ्याउनु भएको छ, I think त्यो सबैले गर्दा चाहिँ IPL is a bit different.
तपाईँको त्यो
कस्तो हुन्छ भने अब कहिले पनि त्यो सिक्ने पिरियड चाहिँ कहिले पनि जाँदैन होइन, अब राम्रो राम्रो प्लेयरहरूले पनि रन खान्छ, राम्रो राम्रो ब्याट्सम्यानहरू पनि जिरोमा आउट हुन्छ होइन। सो it doesn't matter कि यसको मतलब यो होइन कि अब कुनै प्लेयर राम्रो छैन होइन, so ups and downs is a part of life होइन। सो ओभरअल हेर्दा चाहिँ राम्रो नै भयो, किनभने 8 wickets in 6 games, it was good experience for me, किनभने लास्ट इयर खेलिसकेँ र अहिले यो लास्ट एक इयरमा चाहिँ संसारभरिकै लिग खेलिरहेको थिएँ र त्यसले गर्दा चाहिँ अझै प्लेयरहरूले चाहिँ मलाई क्लोजली वाच गरिरह होला होइन। अब त्यो बावजुद पनि यहाँसम्म पनि यो राम्रो त धेरै राम्रो त नभनौँ, राम्रै पर्फर्मेन्स चाहिँ दियो र ठिकै थियो।
पहिलो
छैन र कसैलाई हुन नहोस् होइन, हुन पनि नहोस्, किनभने लाइक अब रनवेमा आइसकेर पनि फेरि उडाइदिएको अब it's a dangerous thing, so आशा गर्दछु नेक्स्ट टाइमदेखि यस्तो नहोस्।
Thank you.
Thank you, thank you.